राजनलाई जसरी पुर्याउन यही टोली हामी शक्ति पनि थियो होइन, आएको थियौँ भने आज आमालाई पुर्याउन राजनलाई चाहिँ लिएर आश्रम गएको छौँ भने आज चाहिँ आमालाई लिएर उहाँको घर जाँदैछौँ।
हामी नै थियौँ शक्ति सर एकदम।
चतरा घाटमा रहेको राजनलाई मानव सेवा आश्रममा लगे जसरी नै त्यही टिमले अहिले मानव सेवामा बोली नआउने एकजना आमा हराउनु भएको थियो, घरबाट सम्पर्कविहीन हुनुभएको थियो, उहाँको घर पत्ता लगाएर आज पुर्याउन जाँदैछौँ। आजको यो भिडियो हेर्नुहोला र तपाईँलाई लागेको प्रतिक्रिया पनि दिनुहोला। हामी अहिले चाहिँ आमालाई पुर्याउन जाँदैछौँ। दर्शकवृन्द नमस्कार, म कुशल गाउले। आमालाई पुर्याउन हामी यहाँबाट मोरङतिर जाँदैछौँ। यो भिडियो पुरा हेर्नुहोला र तपाईँलाई लागेको प्रतिक्रिया पनि दिनुहोला। आमाको घर पत्ता लागेको छ र हामी लाँदैछौँ, तपाईँहरूलाई देखाउनेछौँ, यो भिडियोमा रहनुहोला भन्दै आजको भिडियो हामी स्टार्ट गर्न चाहन्छौँ। लागौँ आजको हाम्रो भिडियो।
त्यो आमालाई चाहिँ ट्राई गरेको, अनि माथि कति छ 4-5 दिन नै गयो नि, कहाँ कहाँ पुर्याएर निकै प्रयासपछि अनि घर पत्ता लागिसकेपछि जति अगाडि गाह्रो भएको थियो त्यो घर पत्ता लागिसकेपछि हिजो राति अस्ति राति गाली गरेर
हजुर है, हजुर।
आमा कति खुसी हुँदै
हैरान बनाएर
किन किन?
हुनुहुन्छ।
त्यो अब उहाँलाई चाहिँ के लाग्यो भने अब हामीलाई पुगाउँदैन नि सोच्नु भयो कि उहाँले चाहिँ, अब खालि यिनीहरूले गफ दिने हो।
ए फेरि बोली नआएपछि अलिकति जटिल हुने रहेछ है।
एकदमै एकदमै यो अहिले हाम्रो आश्रमहरूमा मेन समस्या भनेको नै यही छ क्या, बोली राम्रो हुनुहुन्छ, सबै रूपमा राम्रो हुनुहुन्छ, तर यो बोली चाहिँ नआउँदाखेरि अब हामीलाई पनि त थाहा हुँदैन कहाँ हो के हो भन्ने, त्यो भइसकेपछि चाहिँ गाह्रो हुने।
हजुर हजुर हजुर,
अब यसरी अब घर परिवारले कसैले भेटायो केही भयो भने चाहिँ यसो सजिलो हुन्छ, नत्र गाह्रो नै हुने भयो।
गाह्रो नै होइन।
हजुर एकदमै।
त्यो पनि हो। बाइक त कहाँ पो राख्नु त? एक सेकेन्ड चाहिँ भन्छु। मानव सेवा आश्रम चाहिँ कस्तो आश्रम हो भने हामीले कसैलाई पुर्याउने ठाउँ पनि मानव सेवा आश्रम हो भने कसैलाई लिएर जाने ठाउँ पनि, यसरी भनौँ न, चतराको आर्यघाटमा बसेको राजन श्रेष्ठलाई लिएर कहाँ लाने? अब मान्छे भएपछि त घरमै बस्नु पर्यो, त्यो बस्ने ठाउँ कहाँ लाने भन्दा हाम्रो पहिलो रोजाइमै मानव सेवा आश्रम। त्यस पछाडि यसरी कोही मान्छे घर खोज्दै हुनुहुन्छ भने त्यो पुनर्मिलनको लागि हामीले भिडियोमा देखाएको त 0.0001% हो, सयौँ होइन हजारौँको उद्धार भएको छ मानव सेवा आश्रमबाट। र देशभरि धेरै ठाउँमा शाखा, कान्छु शाखा चाहिँ तपाईँलाई म यो भिडियोको यो बाटोमा पनि देखाउँछु। तपाईँ झापामा हुनुहुन्छ, मोरङमा हुनुहुन्छ भने मन्दिर भगवान भन्दा पनि जीवित भगवान हेर्नको लागि चाहिँ मानव सेवा आश्रमको आमाहरू जस्तो काँकडीभिट्टाबाट 8-9 किलोमिटर माथि बाहुनडाँगी भन्ने ठाउँमा मानव सेवा आश्रम छ, त्यहाँ आउनुहोला। राजनलाई जसरी पुर्याउन यही टोली हामी शक्ति पनि थियो होइन, आएको थियौँ भने आज आमालाई पुर्याउन राजनलाई चाहिँ लिएर आश्रम गएको छौँ भने आज चाहिँ आमालाई लिएर उहाँको घर जाँदैछौँ।
हामी नै थियौँ शक्ति सर एकदम।
हेरौँ बाटोमा के के हुन्छ होइन त।
हजुर हजुर
ल अब हामीले बोलेको त आमाले बुझ्नु भएको छैन होला, बुझ्नुहुन्न।
बुझ्नुहुन्न बुझ्नुहुन्न।
ल
जे हामी खुसीको कुरा छ।
अब चाहिँ
बिचरा आमा कति खुसी हुनुभयो।
आमा त हात्ती चाहिँ कति आउँछ भाइ यहाँ?
हात्ती यता हाम्रैतिर चाहिँ ठ्याक्कै आइसकेको छैन, माथि माथितिरै चाहिँ आउने गरे।
राजन भाइ पनि अहिले केही सुधार छ कि छैन? केही
अहिले सुधार छ नि, पहिला भन्दा अब पूर्ण रूपमा सुधार नभए पनि तर निकै रूपमा चाहिँ सुधार छ।
सुधार छैन? ए केही न केही चाहिँ यो ए
अनि त्यति बेला राजनले लाँदै गर्दा नि सर,
डाइरेक्ट आउनुभयो कि यहाँबाट भित्रबाट आउनुभयो?
त्यहाँबाट त
हजुर
हजुर।
त्यो सुरुमा तपाईँलाई त्यति बेला फर्स्टमा यत्रो मोटो मान्छे, यत्रो डराउनु डह्रो छ होइन, त्यति बेला लाँदाखेरि पुर्याइन्छ जस्तो लागेको थियो।
त्यो राजन भाइलाई कस्तो भने त्यो राजन भाइसँग नजिक चाहिँ कसरी भयो भने त्यतिखेरमा त्यो तलको घाटदेखि राजन भाइको बस्ने घर भनौँ न त्यतिखेरसम्म त्यो बिचमा आउँदाखेरि चाहिँ उसँग हामीले गफ गर्दाखेरि मानेको थियो नि त। भनेपछि ए विराटनगर आश्रमसँग त यसरी नै फकाएर जस्तो केटाकेटी फकाएको जस्तो तरिकाले हो नि त। अनि त्यसमा समीर सरको फेरि अर्कै जादु थियो त्यहाँ, अनि मन्त्र सन्त्र लाएर त्यो
मन्त्र थियो, जादुगर मन्त्रले। तर अचम्म चाहिँ
कहाँबाट हो अर्को जाने कताबाट आउनु?
हामीले त्यही अनुसार गऱ्यौँ नि त, जस्तो पुलिसको लायौँ।
यहीँबाट सिधै उता इँटाभट्टा निस्किन्छ नि, दुलाबारी निस्किँदैन।
सरले कसरी बोक्न सक्नुभयो त्यो माला? तपाईँ गल्नु भएको हिँड्दाखेरि सास फेरेको
होइन, अर्को एकजना जाने भन्दै हुन्थ्यो नि।
ए उहाँ पनि केरापाटी नै हो, छोराहरू आउँछ।
सुनेर देखेर चाहिँ हुन्छ सर म बोक्छु भने होइन, अनि बोकेको त बोकी नसक्नुको माला त्यस्तो भारी नि होइन।
बिचरा त्यो बेलामा त्यसरी। अहिले के माला फुल लाउँछु ओर्छु भन्छ भने राजन भाइ है,
अहिले छैन, अहिले त लुगा पनि छैन नि, त्यो त एउटा सिङ्गल लुगा।
सिङ्गल लुगा होइन।
अस्ति त्यहाँबाट
धेरै सुधार भएको छ नि मानव सेवा आश्रमले त।
धेरै
अब यो एउटा कुरा तपाईँहरूले देख्नु भएको हो सबैजनाले, तर यस्ता त हजारौँ मान्छे होइन, कति हो कति यहाँ।
कति कति हाम्रोबाटै त्यो एउटा दुई भन्ने भाइ पहिले बोल्दै नबोल्ने भाइ कस्तो मजाले बोल्ने भएको थियो पछि दुई कि दुई भन्ने थियो नि जे भन्दा नि तपाईँहरू जाँदै गर्नुहोस् म चुरोट खाएर आउँछु भन्ने क्या त्यो भाइ।
ए हो, 77को मेची महाकालमा है, 77मा छुट्टै हो।
मेची महाकालीमा होइन नि त्यो छुट्टै मैले बालुवाटारमा भेटेको थिएँ कि उहाँलाई लिएर गएको क्या, लिन गएको थिएँ।
ए
अनि अब
अहिलेसम्म पनि खत्रै भइरहेको थियो त।
त्यो मनोरोगी अब बिचरा अब ट्रोल बन्ने बन्न चाहिँ होइन, म एउटा
हजुर अच्छा। म हामी अब इँटाभट्टा पुग्न लाग्यो, म तिमीलाई बिर्ता मोडबाट हिँड्यो भने कल गर्छु ल।
अस्पताल जाने भनेर सोद्धा म दुईवटा चुरोट खाएर आउँछु तपाईँ।
जेमा पनि दुई भन्ने क्या त्यो भाइ फेरि मानसिकमा केही विचित्र नै हुनुहुन्थ्यो होला होइन। अब अहिले त ठिक हो, मैले पछि भेट्दा त त्यो तपाईँहरू त्यो के भन्ने मानसिक हस्पिटल जाने हो त भाइ भनेको थिएँ, तपाईँहरू जाँदै गर्नु न म दुईवटा चुरोट खाएर आउँछु।
अचम्म। म दुईवटा चुरोट खाएर तपाईँ जाँदै गर्नु, तपाईँहरू दुईवटा चुरोट खाएर म आइहाल्छु भनेर ट्याक्क।
हेर्दाखेरि कमेडी थियो तर बिचरा ऊ चाहिँ अब मनोरोगी भएको कारणले गर्दाखेरि।
ओ एउटा अनि हामीले अर्को उद्धार गरे पनि ट्रोल भएको छ यहाँ धरानमा।
कुन चाहिँ?
एकजना त्यो हजुरआमा जस्तो हुनुहुन्थ्यो नि, मलाई त के अरे रक्सी नभए हुँदैन
हजुर
ए
दिउँ भन्ने एउटा हजुरले सुन्नुभएको थियो कि थिएन?
ए
त्यो धरानको त्यहाँ त्यो चोक छ नि के अँ हो हो हो, त्यहाँलाई नि हामीले उ गरे।
रक्सी छोड्छु अब छ्याङ चाहिँ खान्छु भन्ने। अब रक्सी खानु हुँदैन है आमा, अब रक्सीहरू कहिले नखानु भन्दाखेरि रक्सी छोड्छु मैले, अब आजदेखि छ्याङ खान्छु भन्नुभएको थियो।
अब च्याङ खाने हो।
ठिक छ, अब त्यस्तै हो। यस यात्रामा रमाइला चिजहरू धेरै भएका छन्। अझै राजनलाई त्यहाँदेखि लाँदाखेरिको बाटोमा होइन, यहाँ तपाईँ ठ्याक्कै यहाँ हुनुहुन्थ्यो, शक्ति सर यहाँ हुनुहुन्थ्यो, पछाडि राजन र म थियौँ। राजनले एकैछिनमा ढाडमा ज्वरो आउँथ्यो, एकैछिनमा धेरैतिर।
एकैछिनमा पो त फेरि दामी लोकेसन पनि आयो। यो लोकेसनको चाहिँ मैले लगभग भिडियो नै खिचेँ।
राजनको चाहिँ दाङमा त्यहाँ महायज्ञ लाउनु है, अनि अलिकति प्रचार प्रसार पनि हुन्छ भनेर हामीले दाङको महायज्ञमा लग्यौँ राजनलाई।
हजुर राजनलाई अँ
अब उसलाई रिफ्रेसमेन्ट पनि हुन्छ भन्ने खालले त्यहाँ लगेको।
अँ
त्यतिखेर हामी प्रचार प्रसारमा अटोमा हामी यस्तो ब्यानरहरू टाङ्दैनौँ, त्यो टाङ्नेमा लगेको।
अँ
आँखा बन्द गरेर जहाँनिर अटो रोकिदिनुहुन्छ, राजनलाई झारिदिनुपर्छ, त्यहीँनिर भिड लाग्दियो कि दाङको जुनसुकै ठाउँमा त्यतिखेर, त्यति फेमस छ।
अँ है अँ राजन त अनि त्यति फेमस, उहाँको त्यो बोलीको लवज हुन्छ नि मिठो थियो क्या।
हो हो,
घरमा कोही झगडा गर्दैछन् भने पनि झगडा रोकेर चाहिँ राजनको भिडियो हेर्दाखेरि त्यो झगडै शान्त हुन्थ्यो क्या, त्यो लेभलको बोली थियो क्या।
शान्त हुन्थ्यो।
जुन दुःख उसले पाएको थियो खुसी अरूलाई दिएको थियो क्या, त्यस्तो त्यो हो नि त।
अरूलाई
जस्तै कति कर्मचारीहरूले भन्नुहुन्थ्यो क्या मलाई, त्यो भाइको अरू भिडियो हेरेको थिएन, राजनको हेरेर मैले त्यो अलिक भन्नुहुन्थ्यो क्या।
मैले राजनले गर्दा मैले म्युजिक भिडियोहरू के के गर्ने सबै राजन तपाईँ भाग्य सर हुनुहुन्छ, मेरो लागि चाहिँ अझै धेरै खतरा हुनुहुन्छ।
के फर्क्यौँ भन्नु त आमालाई
घर कहाँ जाऊँ।
ए पर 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 अरे।
जाउँ फर्क्यौँ घर, उतै फर्क्यौँ, नफर्किने।
उहाँको त त्यही छ नि, बुढी आमा हुनुहुन्छ, घरमा गाई छ, त्यो सबै कुराहरू चाहिँ अब 5जना छोराछोरी पो अरे त होइन?
हो, उहाँले भनेअनुसार अहिलेसम्म त्यस्तै छ।
अब के छ आज भेटिएला कि भेटिँदैन होला होइन, के होला, अब जाँदैछौँ।
के छ त अब
अब आश गर
बाटो त सही नै हिँड्छौँ नि भाइ हामी, बाटो त एकचोटि यो यहीँबाट हो नि होइन?
हजुर हो, एकदम एकदम। इँटाभट्टा निस्किन्छ, इँटाभट्टाबाट
पुनर्मिलन हुँदैछ हेर्दै गर्नु होला। अन्तिमसम्म हामी आमालाई लिएर जाँदैछौँ। अब के हुन्छ कसो होला देखाउँछौँ।
दाइको गाडीमा बस्ने नि दोस्रो पल्टको अवसर मिल्यो दाइले।
योभन्दा अगाडि कहाँ थियो भाइ?
राजनलाई एकचोटि एयरपोर्ट घुमाउनु लगेको थियो
ए एयरपोर्ट हो,
विराटनगरमा।
ड्राइभरलाई भेटाउनु लगेको थियौँ होइन?
हो हो हो,
प्लेनको ड्राइभर
प्लेनको ड्राइभर भेट्न मन छ।
ड्राइभरलाई एयरपोर्ट घुमाउनु।
म प्लेनको मलाई राजेश माले हुन्छ त, मेरो भाग्य नेउपाने सर आउनु भएन भन्ने होला अहिले। तर सम्झिन चाहिँ ठ्याक्कै सम्झिन नि सर होइन,
अब राजन भाइले
ठ्याक्कै पछि भेट्दा पनि मलाई पनि मजाले चिनेर समीर भन्ने भइसकेको थियो एकचोटि, पछि चाहिँ भाग्य नेउपाने सरको साथी त हो नि तपाईँ भन्ने होइन।
हजुर, अरू चाहिँ त्यो शक्ति कुमार गोदारे खोइ त भनेर क्या
अस्ति त्यही भन्यो नि
शक्ति सरलाई क्या।
हेटौँडा जाँदाखेरि
होइन, उसले बिर्सेको छैन कसैलाई
कसैलाई बिर्सेको छैन,
ए त्यो शक्ति कुमार गोदारे घर
भनेकै हो त। शक्तिलाई चिन्छ चिन्छ। तपाईँले पनि अब पहिले काठमाडौँमा गएर कहाँ भाडा माझेको यस्तो त्यस्तो सबै कुरा अहिले त भन्छ नि त। अनि मैले भाडा माझेर पनि सबै डिउ खाइदिएको अरे क्या फेरि, त्यो पो हो त।
तर 2.5 लिटरको 2.5 लिटरको डिउ मैले चर्लक्कै पार्छु नि, कि स्वाट्टै कि चर्लक्कै भयो। मासु भात खाँदिनँ भन्नेले तिमी गर्छ कि के के गर्छ।
कराउनै गरियो।
उहाँहरूको कता कति घर परिवार आफ्नै ठाउँकोमा हुन्छ नि त।
हो।
अब आज आमालाई घर पुग्दाखेरि हेर्नु त अनि।
अहिलेको पनि खुसी कति झल्किरहेछ।
मसँग त दिनकै त्यो ढोकामा आएर है।
तर आमालाई अझै पनि मनमा चाहिँ पुगिन्छ नै भन्ने चाहिँ छ कि छैन, किनभने धेरैचोटि त होइन धेरै खोज्नुभयो बिचरा, कति दुःख गरेर धेरै ठाउँ घुमाएर घर खोज्दै फेरि बेलुका ल्याउँदै राख्दै गर्ने खालको पनि बाटो भनौँ।
हेलो,
हस्, हेर्दै गर्नु होला। आमा मिठो कि नमिठो भयो? मिठो भयो।
आमा यति टाढाबाट हराउनु भएको रहेछ कि हामीले पनि गुगल म्याप लगाउँदै जाँदैछौँ अहिले। अब यहाँदेखि हामी माथि लागेका छौँ, सम्भवतः यही बाटो हुनुपर्छ।
मैले मात्रै लान्छु भन्ने लागेको छ, अनि सबैजना जाने भन्दा चाहिँ खुसी हुनुभयो।
केराबारीको चोकनिर बस्दै गर्नु, म आउँछु त्यहाँनिर भन्नुभयो उनीहरू।
फाइनली हामी 2 घन्टा 2.5 घन्टा पछाडि आमालाई
केराबारीको चोक भने अगाडि होला नि।
ऊ परकोदेखि ऊ यहाँदेखि यता हो।
त्यो भेटिएला त सर आज घर,
घर त कति छन्, आमाको घर चाहिँ भेटिन्छ।
आमाको घर।
मान्छेले चन्द्रमा भेटिसके, चन्द्रमा होइन कुन कुन ग्रह त भेटिसके, ग्रह होइन कुन कुन ठाउँ त भेटिसके। भन्नु त ठाउँ चाहिँ के अरे?
पालिका केराबारी गाउँपालिका छ होइन, यहाँ यो उत्तरपट्टिदेखि गएर बोर्ड छ, सिधै यतापट्टि केराबारी गाउँपालिकाको बोर्ड छ।
अनि आमाको घर चाहिँ कहाँ हो?
आमाको घर चाहिँ कहाँनिर हो?
यो खोलिदिनु भन्दै त खोलिदिउँ।
नखोल्नु नखोल्नु।
कता अरे?
यहाँ
यही बाटो
ए खोज्दै खोज्दै जाँदा पुगिन्छ सर। अब चाहिँ
पुगिन्छ हो? अब
मलाई बोलाइदिनु न।
अब हामी जाँदैछौँ, अब कतिको भेट्छौँ है।
छोडिदिनु छोडिदिनु छोडिदिनु।
कसलाई अरे? कुन उयो टोपी लाउनु दाइलाई?
होइन होइन, उहाँलाई भन्दैन, उहाँ
तपाईँ चाहिँ एकचोटि आउनु पर्ने भयो।
उहाँ
ए उहाँले चिनेको ठाउँ आइसक्यो है। ल
त्यही त उहाँको अब आफ्नै परिवार चाहिँ अब अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन मसँग पनि।
थाहा छ ठ्याक्कै? हजुर हजुर,
अनि उहाँलाई कसलाई कसको उसमा जिम्मा दिउँ त अब उहाँलाई?
त्यहाँ साई डाँडामा छ भन्नुभयो।
ए भिडियो हेर्नुभएको थियो?
घर चाहिँ माथि नै बस्नुहुन्छ क्या, साई डाँडा पहिला चाहिँ बस्दा चाहिँ।
त्यहाँ गएर सोद्धा चाहिँ थाहा हुन्छ होला नि त है, को को हुन्छ भनेर।
उहाँ आफ्नो दिदी भेनाहरू हुनुहुन्छ माथि, त्यहीँ बस्नुहुन्थ्यो कि उहाँहरू फेरि आज हस्पिटल जानुभएको छ विराटनगर।
कति खुसी हुनुभएको छ।
भन्ने बुझिन्छ नि त।
के हो भने अनि प्रश्न बुझिन्छ।
अब उहाँलाई घर नपुर्याइकन त उहाँ घुमाएर त चित्त बुझाइन्थ्यो भने अब यहाँबाट
अँ,
थानाको गाडीमा जाउँ न त। ल हुन्छ।
हुन्छ हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
अब साई डाँडा कतिको यता थियो त, ए घुमाउनु हामी।
हाम्रो गाडी चाहिँ यहीँसम्म मात्रै जाने भयो। अब हामी चाहिँ यहाँबाट अब प्रहरीसँग समन्वय गरेर जाने प्रयासमा छौँ।
यहाँबाट करिब 100 किलोमिटर जति टाढाको दूरीमा उहाँहरूले इलामतिर बाँसतिर खोज्ने भनेर प्रयास गरिराख्नु भएको रहेछ। तर मोरङको यो केराबारीदेखि अलिकति माथितिर साई डाँडा यता रहेछ उहाँको घर। अब आमा यहाँ बस्ने कि उता जाने? आमाको बोली नआएको कारणले उहाँ चाहिँ अहिले घरको छेउछाउमा आएपछि चाहिँ यहाँ यो केराबारी बजारमा धेरैलाई आमाले चिन्नु हुँदो रहेछ, नमस्कार गर्दै हिँड्दै हुनुहुन्छ। अब यहीँ बसौँ ल, कता जाने? ए बुढी आमा छोराछोरी छन् भन्नुहुँदैछ।
यहाँदेखि देख्छु भन्दै हुन्छ।
ए देख्छु भन्नुभएको? म जानु कि नजानु? म जाने? ए हेर्न जानु भन्नुभयो?
म देख्छु, देखाउँछु जाउँ भन्दै हुन्छ।
ए देख, ए जाउँ म देखाउँछु भन्नुभयो।
अँ।
ओ कुरो ल पो बुझ्दैछु त नि, नबुझ्नु त। आमा के थरी हो? लिम्बू हो?
उहाँ तामाङ हो।
ए तामाङ हो? ए त्यही भएर त नि।
पुरै नाच्नु थाल्नु भने।
ओहो यो सलाम आमा।
नमस्ते।
ए सर, यो पछाडिबाट सामान चाहिँ के भएर मिलेन? सबै मिलेन सर।
आमाको घर जाने बाटो त एकदम अप्ठ्यारो रहेछ। प्रहरीको गाडी पनि त्यहाँनिर जान नसक्ने बुझे पछाडि हामीले अटोमा दुईवटा अटो लिएर हामीले आमालाई लिएर आमाको गाउँतिर लाग्दैछौँ। अर्को भिडियोमा आमाको छिमेकीहरूसँग र आमाको गाउँ कस्तो छ, घर कस्तो छ देखाउनेछौँ। अर्को भिडियो चाँडै आउनेछ।